जापानद्वारा आयोजना गरिएको यो प्रवासी नेपालीहरूको लगानीका अवसर र चुनौती विषयमा आयोजना गरिएको कार्यक्रमका सभाध्यक्ष, प्रवासी नेपाली मञ्च जापानका अध्यक्षज्यू, हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा पूर्वी एसिया ओसियानाका इन्चार्ज पूर्व माननीय सूर्य पाठकज्यू, जापानका लागि महामहिम राजदूतज्यू, राजनीतिक दलसँग सम्बद्ध संस्थाका प्रतिनिधिहरू, प्रमुखज्यूहरू, एनआरएन जापानका अगुवा साथीहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण जापानमा बसोबास गर्नुहुने नेपाली मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई हृदयदेखि नै आफ्नो तर्फबाट र आफ्नो पार्टीको तर्फबाट र नेपाली जनताकै तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम एक प्रकारले भन्दाखेरि तपाईँहरूका बिचमा खुला खुलस्त संवादको कार्यक्रम जस्तो लाग्यो र यसले तपाईँहरूलाई आपसमा सहकार्य गर्नका लागि एउटा वातावरण पनि दिएको छ, एकअर्काबाट सिक्ने मौका पनि दिएको छ भन्ने म ठान्दछु। एउटा विषय मैले तपाईँहरूका बिचमा राख्नु पर्दछ भन्ने मलाई लाग्दछ। अब राजदूतज्यूलाई परे अप्ठ्यारो पनि त्यही होला। हामी नेपालीहरू सङ्घ सङ्गठन खोल्ने कुरामा यति च्याम्पियन छौँ कि जापानमा त 100-150 त होला नै, अझ बढी होला नै। धेरै संस्थाहरू खोल्दाखेरि के हुन्छ भन्दाखेरि स्वीकार्य संस्थाहरूको कमी हुन्छ, जसको आवाजलाई सम्बन्धित निकायले सहजै स्वीकार गरोस्। त्यही भएर म चाहिँ धेरै लामो समयदेखि एउटा क्याम्पेन चलाइरहेको छु। धेरै संस्था होइन, धेरै पार्टी होइन, बलिया पार्टीहरूको आवश्यकता छ, स्वीकार्य संस्थाहरूको आवश्यकता छ। एउटा समय थियो हामीले पार्टी सङ्गठन गर्न पाउँदैन थियौँ, त्यस अर्थमा पार्टी सङ्गठन गर्ने कुरा चाहिँ हाम्रो विशेषता थियो। किनभने शासन व्यवस्था तानाशाही थियो, निरङ्कुश थियो, अधिनायकवादी थियो, पार्टी खोले बापत फाँसीमा झुन्ड्याउँथ्यो। त्यस अर्थमा त्यो बहादुरीपन थियो सङ्गठन खोल्ने कुरा। अब त कानुनले सबै कुरा दिएको छ त। त्यस अर्थमा अब संस्था खोल्ने बहादुरी होइन, संस्थालाई स्वीकार्य बनाउने कुरा अब विशेषताको विषय बन्नुपर्दछ। सबैका लागि स्वीकार्य संस्था कसरी बनाउन सकिन्छ भन्ने कुरातर्फ अब नेपाली समाजले चिन्तन गर्नुपर्दछ। त्यसो भयो भने सबैका लागि चाहिँ सजिलो पनि हुन्छ। कहाँ जाने, कहाँ नजाने, कति समय दिने, कति नदिने भन्ने कुरा स्वीकार्य थोरै संस्था भयो भने समय व्यवस्थापन गर्नु पनि सजिलो हुन्छ। समय सीमित छ, धेरै ठाउँ गतिविधि गर्न पायो भने व्यवस्थापन गर्नै सकिँदैन। समय त मान्छेको हातमा छैन, समयको चक्र त घुम्याघुमी गर्छ, आफ्नो गतिमा हिँडिरहन्छ। जसलाई मान्छेले काबुमा राख्न नसक्ने एउटै चिज छ, त्यो समय हो। त्यस अर्थमा हाम्रा कामहरू, हाम्रा कर्महरू समय अनुसार हुनुपर्दछ। हामी किन पछाडि पऱ्यौँ भनेर भन्दाखेरि समयलाई नै हामीले कम महत्त्व दियौँ। पछौटे समाजको सबभन्दा ठुलो कमजोरी नै के हो त भन्दाखेरि कुखुरा बासेपछि उज्यालो भयो भन्ने ठान्ने, कहिलेकाहीँ भाले पनि बौलाउँछ, को बेलामा बासिदिन्छ, हाम्रा लागि उज्यालो भइहाल्छ। त्यो समाजका मान्छे हौँ हामी। त्यस अर्थमा समयका मामिलामा हामी अलिक बेपरवाही छौँ। तर विकास र समृद्धिका लागि समयलाई पछ्याउनु जरुरी छ। तर हामी त्यो गर्न सकेका छैनौँ। अब एक प्रकारले जापानमा तपाईँहरू बसिराख्नु भएको छ, तर जापानले जे कुरालाई व्यवस्थापन गरेर देखाएको छ त्यो चिजबाट हामी हाम्रो समाजलाई प्रेरित गर्ने खालको कुरा हामी गर्न सक्छौँ भने हामीले योगदान गरिराखेका हुन्छौँ। साथीहरूले यात्रामा लिएर जानुभयो, झन्डै झन्डै एक दिनमा 1600 किलोमिटर जतिको रेलको यात्रा गरियो। न थकान छ, न कति बेला रेल आउला भनेर प्रतीक्षा गर्नु परेको छ, बरु रेल छुट्ला कि भन्ने चिन्ता चाहिँ हुँदो रहेछ। किनकि पहिलो पहिलो यात्रा गर्ने मान्छेका लागि त कहाँ चाहिँ कुन स्टेसनमा चढ्ने आदि इत्यादि, किन नयाँ ठाउँमा जाँदाखेरि त यहीँ बसेका साथीहरूका लागि पनि कुन प्लेटफर्म कहाँ हो भन्ने कुरा खोज्नै पर्दो रहेछ। तर चाहिँ समयका मामिलामा चाहिँ जुन प्रकारको व्यवस्थापन जापानिज रेलवे अथोरिटीले गरेको छ त्यो चाहिँ उदाहरणीय छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा मैले जापानबाट के सिक्ने भनेर भन्दाखेरि पहिलो कुरा त समय सिक्ने, समयको पालना। त्यसमा हामी कति संवेदनशील छौँ भन्ने कुरा तपाईँ हामीले बुझ्ने कुरा हो, होइन? जापानमा बस्ने हामी पनि समयप्रति चाहिँ सचेत छैनौँ। कार्यक्रम गर्न थाल्यो, प्रतीक्षा गर्नुपर्छ, होइन? समयले त प्रतीक्षा गर्दैन। भन्दाखेरि सिक्नुपर्ने त यहीँ बस्नेलाई पनि सिक्नुपर्ने छ भने नेपालले सिक्नका लागि त देखेकै छैन, धेरै सिक्नु परिहाल्छ। भोगेकालाई सिक्न गाह्रो छ, समयमा हिँडेन भने ट्रेन छुटिहाल्छ। र त हामीलाई सिक्न गाह्रो छ भने नेपाली जनतालाई सिक्न गाह्रो भयो भन्ने कुरालाई त हामीले चाहिँ सिकाउनु पो पर्यो त, सिकेनन् भनेर गाली गर्न मिल्दैन। त्यसकारण हामीले गर्ने कुरा के हो, सकारात्मक चिजहरूबाट समाजलाई दीक्षित गर्ने हो। समाज पछाडि परेको छ, समयमा ख्याल गर्दैन भने आलोचना गर्ने होइन, समयको महत्त्व बताउने हो। पहिलो कुरा त्यही होला भन्ने मलाई लाग्दछ। के सिक्ने भन्ने कुराका सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण विषय समयलाई सिक्न सक्दाखेरि चाहिँ राष्ट्र निर्माणमा योगदान पुग्दछ भन्ने मलाई लाग्दछ। जापानमा रहनुभएका तपाईँहरूले नेपाल राष्ट्रलाई गर्ने योगदान भनेको समयको महत्त्व बताउने कुरा हो। दोस्रो कुरा अनुशासन, जापानिज नागरिकहरूको अनुशासन, कामप्रतिको समर्पण, काम गर्ने प्रतिको सम्मान। कोही बाटोमा काम गर्दै गरेको छ भने हरेक जापानीहरू चाहिँ ऊप्रति सम्मान जाहेर गरेका देखिन्छ दृश्यहरूमा। तर हामी कहाँ श्रम गर्ने प्रति सम्मान गर्ने संस्कृति हामीले निर्माण गर्न सकेका छैनौँ। जसले काम गर्छ त्यो सानो मान्छे, जसले काम गर्दैन त्यो ठुलो मान्छे। हाम्रो समाजको अहिलेसम्मको अवस्था छ भने त्यसलाई बदल्ने कुरा चाहिँ सिक्ने कुरा, काम गर्ने मान्छेलाई सम्मान गर्ने कुरा र अनुशासनको कुरा हामीले सिक्नुपर्ने कुरा होला जस्तो लाग्दछ। तर हामी कस्ता भएको छौँ भनेर भन्दाखेरि जापानी समाज अनुशासित छ, आफ्ना बारेमा कुनै टिका टिप्पणी जापानी समाजले सोसल मिडियामा गरेका देख्नुहुन्छ? देख्नुहुन्न। आफ्नो समाजका चाहिँ मन्त्रीहरूका बारेमा, सांसदहरूका बारेमा अफवाह फैला देख्नुहुन्छ? देख्नुहुन्न। देशको प्रश्न आउँदाखेरि सदैव देशका पक्षमा उभिया देख्नुहुन्छ। तर जब नेपालको प्रश्न आउँछ त्यसपछि हामी उद्वेलित भइहाल्छौँ। सिक्ने कुरा के हो भन्दाखेरि यो पनि सिक्ने कुरा हो।
देशको प्रश्न आउँदाखेरि देशका पक्षमा उभिनु पर्दछ भन्ने कुरा पनि हामीले सिक्नुपर्ने कुरा हो विकास र समृद्धिका लागि। अर्कोतिर नेपालको राजनीतिमा सबभन्दा ठुलो बहस के भयो त भन्दा प्रधानमन्त्रीले संसद विघटन गरेर ठुलो अपराध गरे जस्तो बहस गरियो र तपाईँहरू पनि प्रभावित हुनुभयो। अघि दुईजना साथीहरूले सँगै मिलेका थियौँ, पछि चाहिँ छुट्यौँ भनेर भन्दाखेरि चाहिँ एक प्रकारले भन्ने हो भने छुट्याउने काम चाहिँ माथिबाटै भयो भन्ने अर्थमा चाहिँ जोगिन खोज्नुभयो। तर बहसमा त फेरि सामेल हुनुभयो नि त। संसद विघटन गर्नु बेठिक हो भन्नुभयो, भन्दै आउनु भएको छ होइन केही साथीहरूले। तर जापानमा त प्रधानमन्त्रीले म जनतामा गएर बहुमत ल्याउन सक्छु भन्यो भने त विघटन गरिदिइहाल्छ त, कसले विरोध गर्छ भन्नु त? गरेर देख्नु भएको छ? बेठिक ढङ्गले विरोध असमयमा गरेको छ भन्ने कुरा लाग्यो भने चाहिँ भोट हाल्दैन, हराइदिन्छ। तर प्रधानमन्त्रीले संसद विघटन गरेर बेठिक गर्यो भनेर भाषण गर्दै त हिँड्दैन त, हिँड्छ र। लोकतन्त्रमा प्रधानमन्त्रीको अधिकार हो भन्छ, तर हाम्रो नेपालमा प्रधानमन्त्रीको अधिकार खोसेर राज्यलाई कमजोर बनाएर त्यसपछि त्यो सरकार प्रभावकारी हुनुपर्दछ भन्ने कुरा माग गर्दै हिँड्यो भने देश बन्दछ। जुन देशमा राज्य कमजोर हुन्छ, राज्यलाई चुनौती दिने बरु बलिया हुन्छन्, त्यो देशले विकास गर्दै गर्दैन। त्यसैले राज्य बलियो बनाउने चिन्तन हामीले सिक्नु पर्दछ। दुनियाँका अभ्यास र अनुभवबाट त्यो कुरा हामीले चाहिँ जानेका छौँ भने त्यो चिज नेपालका सन्दर्भमा चाहिँ बिना आग्रह प्रस्तुत गर्न सक्नुपर्दछ। के हो लोकतन्त्र? लोकतन्त्र भनेको जनताप्रति उत्तरदायी शासन व्यवस्था हो। जनतामा जान्छु भन्ने कुरालाई सबैले सम्मान गर्नुपर्दछ। जनताबाट भागेर चाहिँ भोट हाल्दाखेरि चाहिँ एउटा मान्यताका लागि भोट हाल्ने, शासन गर्दाखेरि अर्को मान्यताका लागि शासन गर्ने कुरा अनैतिक कुरा हो भन्न सक्नुपर्दछ नि त। तर चुनाव जितेपछि सानो पार्टीले ठुलो पार्टीमाथि शासन गर्ने कुरा चाहिँ बहादुरी ठान्ने खालको समाज बन्यो भने जनताले नपत्याएको दलले पत्याएका दलमाथि शासन गर्ने कुरा चाहिँ लोकतन्त्र। कस्तो खालको लोकतन्त्र होला भन्नु त? त्यो चिज घुम्दाखेरि चाहिँ प्रहार, आलोचना। सरकारमा हुन्जेलसम्म चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै आलोचना छैन, कुनै टिप्पणी छैन, सँगै हुँदासम्म। जब सत्ता घुम्न थाल्यो, मैले त फलाना फलाना फाइल खोल्न खोजेको थिएँ, त्यस अर्थमा रातारात सरकार परिवर्तन भयो। तथ्य प्रमाण केही पनि चाहिएन भन्दै पुग्यो। तर सत्य कुरा के हो त भनेर भन्दाखेरि नेपालको राजनीतिभित्र चाहिँ ठुला पार्टीहरूको सहयोगमा सरकार बनाउने, ठुला पार्टीका कुरा नसुनिकन शासन चलाउन खोज्ने अहङ्कारलाई तोडे हो। हो, संसदमा जनताले बहुमत दिएनन् भने मिलिजुली सरकार बन्छ। अहिले जापानमा बनेकै छ, एउटा पार्टीको बहुमत त छैन, तर सानो पार्टीले म प्रधानमन्त्री हुनुपर्दछ भनेर चाहिँ व्यवधान खडा गरेको छ। नेपालमा त्यही काम गर्छ भने बेठेको भन्न सक्नु पर्यो नि त। ठुला पार्टीहरूमाथि साना पार्टीले शासन गरेर चाहिँ मुलुकलाई कहिले कता नाचेको छ, कहिले कता नाचेको छ, घन्टाको रालो त्यति नाच्दैन होला, त्यति धेरै नाचेर चाहिँ राजनीतिलाई अस्थिर बनाएको छ। त्यसो गर्दाखेरि पनि मुलुक बनायो भए त के बिग्रन्थ्यो र? अर्थतन्त्र तहस नहस बनाएको छ, सुधार गर्छु भन्नेहरूमाथि प्रहार गरेको छ। यस्तो पनि हुन्छ र? त्यस अर्थमा अहिले दुईवटा पार्टी मिल्या के होला त भन्दाखेरि हाकाहाकी कुरा छ नि, ढाँट्ने कुरा त केही छैन। के हो त भन्दाखेरि सरकार बनाउँदाखेरि चाहिँ साथ लिनेले सरकार चलाउँदाखेरि एक्लै हिँड्न खोज्दाखेरि ठुला पार्टीहरूले चाहिँ अति भयो भन्ने कुरा ठाने, मिल्न बाध्य भए। नत्र सामान्यतया प्रतिस्पर्धी पार्टीहरू प्रतिस्पर्धामै रुचि राख्दछन्। अहिले विशेष परिस्थिति किन उत्पन्न भयो भन्दाखेरि एकातिर मुलुक सङ्कटमा पर्दै जाने, व्यवस्थामाथि नै प्रश्न उठ्दै जाने, त्यसपछि साना पार्टीहरूको नेता के भन्ने भन्दाखेरि 275 सिटमा चाहिँ जम्मा 32 सिट ल्याएको छ। तर के भन्छ भनेर यो 32 भने त म्याजिक नम्बर हो, यसले त 5 वर्ष शासन गर्ला जस्तो छ भनेर चाहिँ अहङ्कार प्रदर्शन गर्न थालेपछि त्यो म्याजिक नम्बर त्यति बेलासम्म हो जति बेला ठुला मिल्दैन, त्यही त हो नि। ठुला मिलेपछि म्याजिक नम्बर 0 नम्बर। त्यस अर्थमा ठुला मिल्नुको बाध्यता के हो त भन्दाखेरि सानाले चाहिँ अति गर्न थालेपछि ठुला मिले आउन् भन्ने कुरा बुझ्दाखेरि चाहिँ यो चाहिँ नेताहरूले बिगारे भन्ने खालको कुरा गर्नु पर्दैन होला जस्तो लाग्छ। यो चाहिँ एकजना मित्रले कुरा उठाइहाल्नु भयो, मैले यति प्रसङ्ग चाहिँ कोट्याएँ, अन्यथा नमान्नु होला। अब रह्यो देशमा वातावरण छैन भन्ने कुरा, समस्या छ, सुधार्नुपर्छ, अरू कसैले गर्नु त होइन। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि एउटै सत्य बुझे पुग्दछ, जति पनि मुलुकहरू बनेका छन् अरूले बनाइदिया होइन, आफैले बनायो। समस्या नभएका कोही हुँदैनन्, आफैले समाधान गरे हो। समस्याबाट भाग्यो भने समाधान कहिले हुँदैन, सामना गर्नुपर्दछ, समाधान गर्नुपर्दछ। त्यस अर्थमा बाटो के हो त भन्दाखेरि समस्या छ भन्ने कुरा अस्वीकार गर्नुपर्दछ भन्ने हो। समस्या छ, कस्तो समस्या छ भन्ने हुन्छ भने कानुनमै कस्तो छ भन्दाखेरि हाम्रो नेपालको कानुनहरू अहिले हामी दुई दल चाहिँ कानुनको धमाधम रिभ्यू गरिरहेका छौँ। हाम्रा कानुनहरू कस्ता बने भन्दाखेरि चाहिँ मान्छेले गल्ती गर्दछ, नियन्त्रण गर्नुपर्दछ भन्ने कानुन बने। पहिले नै के मान्यता बनाइयो त भन्दाखेरि गल्ती गर्न सक्दछन्, तिनलाई नियन्त्रण गर्नुपर्दछ भन्ने कानुन बने। कानुन काम गर्नका लागि हो भनेर कानुन बनाइएन, नियन्त्रण गर्नका लागि बनाइयो। नियन्त्रण गर्नका लागि कानुन बनाएपछि त वातावरण त बिग्रियो त। वातावरण किन बिग्रियो भन्दाखेरि नियन्त्रणकारी कानुन बने, सहजीकरण गर्ने कानुन बनेन, काम गर्नका लागि सहयोग गर्ने कानुन बनेन। त्यस अर्थमा वातावरण बिग्रिएको छ। त्यस अर्थमा दुईटा पार्टीको अबको यात्रा के हो त भन्दाखेरि कानुनलाई नियन्त्रणकारीबाट सहजीकरण गर्ने बाटोतर्फ लैजाने कुरा, त्यो सुरु भएको छ। अध्यादेशले धेरै विषय पहिचान गरेको छ, तर अध्यादेशले कानुन सुधारको एउटा अंश मात्रै हो। अबको अधिवेशनमा चाहिँ धेरै कानुनहरू प्रवेश हुनेवाला छन्। ती कानुनहरूको उद्देश्य के हो त भन्दाखेरि नियन्त्रणकारी अवस्थाबाट सहजीकरणको अवस्थातर्फ कानुनलाई फर्काउने हो। दुईटा ठुला पार्टी नमिले अब यो काम हुन सक्थ्यो सक्दैन थियो भन्दाखेरि सक्दैन थियो। दुईटा पार्टी मिलेपछि तागत बढेको छ। त्यस अर्थमा चाहिँ मुलुकलाई सही बाटोमा लैजाने एउटा आधार बनेको छ भन्ने मलाई लाग्दछ। अब वातावरण छैन भन्ने मित्रका लागि मैले यति कुरा भने। वातावरण बन्दैछ, तयार कति हुनुहुन्छ भन्ने कुरा मात्रै हो। वातावरण बनाउँछौँ हामी, बनाउनु पनि पर्दछ। देश बनाउनकै लागि राजनीति गरे हो, त्यस अर्थमा चाहिँ समस्या छ भनेर भाग्ने होइन, समस्याको सामना गर्ने हो र अनुकूलता निर्माण गर्ने हो। अर्को एउटा प्रसङ्ग म तपाईँहरूलाई सुनाउन चाहन्छु। पुराना दलहरूले गरेनन् भन्ने खालको कुरा, गरेनन् कि गर्न पाएनन्। जस्तै नेपालमा पार्टीहरू खुलेको समयको हिसाबले भन्यो भने कति भयो भनेर भन्दाखेरि सबभन्दा पुरानो पार्टी काङ्ग्रेस 77 वर्षको भयो, एमाले चाहिँ 75 वर्षको भयो। युरोपमा पुँजीवादी क्रान्ति भएको समय कति भयो भन्नु त? पार्टीहरू खोलेको समय कति भयो? 200-250 वर्ष भयो। अब 200-250 वर्षदेखि पार्टी खोलेर चाहिँ हन्टर ठक्कर खाएर सिकेर त्यसपछि प्रगति गरेका मुलुकहरूको सन्दर्भको सँग तुलना गर्ने भर्खर 75 वर्ष भएका पार्टीसँग, त्यो 75 भएको वर्षको पार्टीले पनि के गर्यो भन्दाखेरि 7 सालमा एउटा क्रान्ति गर्यो। त्यो क्रान्तिको चाहिँ नेताको भयो त भन्दाखेरि दुःख गर्यो चाहिँ पार्टीले, नेता भयो राजा त्रिभुवन। तर हामीले सबैले इतिहासमा त्यही पढ्यौँ, भागेर गएको राजालाई चाहिँ क्रान्तिले फिर्ता ल्यायो भन्ने पढ्यौँ। त्यसै राजाको काम के भयो त भन्दाखेरि वर्ष वर्ष दिनमा प्रधानमन्त्री फेर्ने। तपाईँहरूले पढ्नुभयो भने 15 सालसम्मको 7 देखि 15 सालको इतिहास पढ्नुभयो भने कतिवटा प्रधानमन्त्री भए भन्दाखेरि चाहिँ बुझिहाल्नुहुन्छ कसले बनायो भन्दाखेरि राजाले बनाएको हो नि।
किन पार्टीलाई त कुनै अधिकारै थिएन। 17 सालमा आइपुग्दाखेरि राजाले चाहिँ 2/3 ल्याएको कङ्ग्रेसको संसदै विघटन गरेर चाहिँ पार्टीहरूमाथि प्रतिबन्ध लगाइदिए। 30 वर्षसम्म त पार्टी लुकेर बसे। 7 वर्ष 10 वर्ष राजाले प्रधानमन्त्री फेरिया फेरि गरे। 7 साल पछाडि 30 वर्ष महेन्द्रको नेतृत्वको शासन व्यवस्थाभित्र दलहरूले चाहिँ आँखा झिम्काउन पनि पाएन, भारी तिनीहरूले बोक्नुपर्ने। त्यसपछि 45 सालमा आएर चाहिँ पार्टीहरूले चाहिँ मिलेर आन्दोलन गर्नुपर्दछ भनेपछि 46 सालको आन्दोलन सम्पन्न भयो। भर्खर पार्टीहरू चाहिँ अभ्यासमा जाँदै थिए, नेपालमा ठुला ठुला घटना घट्न थाले। काङ्ग्रेसले बहुमत टिकाउन सकेन, मदन भण्डारीको हत्या भयो। त्यस पछाडि चाहिँ जनताले फेरि मनमोहन अधिकारीको सरकार बनाए। राम्रै काम गरेका थियो नि त, नमुना सरकार हो, त्यसलाई पनि जनतामा जान दिएन। त्यस पछाडि जब संसद पुनर्स्थापना भयो, जनतामा निराशा फैलिन थाल्यो र नेपालमा सशस्त्र विद्रोहका नाममा 10 वर्ष चाहिँ यस्तो उत्पात मचाइयो कि एक प्रकारले भने राज्यविहीनता, 80% भूभागमा राज्य छैन भन्ने बनाइयो घोषित भाषामा। सहर बजार श्वेत क्षेत्र, ग्रामीण क्षेत्र लाल क्षेत्र भन्ने खालको एक दशक त हामीले बेहोर्यौँ त, बेहोर्यौँ न। त्यो बेलामा विकास निर्माण हुन्छ? इतिहासको तथ्यलाई जस्ताको तस्तै बुझौँ। 10 वर्ष त मान्छे हिँडडुल गर्न सक्ने परिस्थिति नै रहेन मुलुकमा। त्यस पछाडि हिंसालाई शान्तिमा बदल्ने अठोट गरियो, अनेक दुःख कष्ट गरेर। यिनै पार्टीहरू हुन्, कहिले रोल्पा पुगेका छन्, कहिले लखनऊ पुगेका छन्, कहिले सिलगढी पुगेका छन्, कहिले कहाँ पुगेका छन् गएर अन्त्यमा दिल्लीमा गएर चाहिँ 12 बुँदे गरेर माओवादीलाई 12 बुँदेका माध्यमबाट शान्ति प्रक्रियामा ल्याएर त्यसपछि संविधान सभाको बाटो हुँदै नेपालमा दिगो शान्ति कायम गर्ने प्रयास भयो। र त्यो संविधान सभाको 10 वर्ष नेपालको राजनीतिको सम्झना गर्नु त, रुटिन अफ नेपाल बन्द, कहाँ बन्द भएको छ भन्ने कुराको सूचना दिने सोसल साइट सबभन्दा लोकप्रिय भयो त्यही संविधान सभाको समयमा। अर्थात् एउटा इलाकामा एक महिनामा 23 दिन 24 दिनसम्म बन्द भए। कुन समयमा भन्दाखेरि संविधान सभाको समयमा। त्यो समयमा देश नबनेको कुराको जिम्मेवारी चाहिँ अब ठुला पार्टीले लिनुपर्ने। नेपालको राजनीतिको यथार्थ चित्र यही हो नि। त्यसपछि संविधान बनाउन आँट गरे, अनेक बाधा व्यवधानका बावजुद मिलेर संविधान बनाए। जारी गर्न पाइँदैन खबरदार भनेर भनियो, आँट गरे, जारी गरे, नाकाबन्दी लगाइयो, डटेर सामना गरे। नेपाल जस्तो भूपरिवेष्टित मुलुकमा नाकाबन्दी लगाउँदाखेरि मुलुकको अर्थतन्त्र के हुन्छ भन्नु त? बेहोर्यौँ त हामीले, सामना गऱ्यौँ त हामीले, त्यसमा तपाईँहरूको पनि साथ रह्यो। र त्यसरी नेपाललाई एउटा स्वाधीन राष्ट्रका रूपमा उभ्याउने कुराको काम गर्दाखेरिको समय विकास र समृद्धिका लागि चाहिँ प्रतिकूल समय त भन्नु त पर्यो नि, परेन। त्यसपछि बल्ल चाहिँ मुलुकमा अब विकासका लागि काम गर्नुपर्दछ भनेर दुईटा ठुला पार्टी मिलेर चाहिँ चुनाव लड्ने, दुईटा पार्टी मिलाएर एउटै बलियो पार्टी बनाउने भनेर नेकपा बनाइयो। जनताले पत्याए, झन्डै 2/3 नजिक पुर्याए। काम केपी ओलीका नेतृत्वमा नभएको होइन, आज जति ठुला काम भएका छन् त्यही समयमा भए। तर हामीलाई कामसँग सरोकार थिएन त, कुर्सीसँग सरोकार थियो। कुर्सी खोसाखोसको युद्ध सुरु भयो र दुनियाँमा कहीँ नभएको 20%ले दल विभाजन गर्ने अध्यादेश ल्याएर विभाजन गरियो एमाले पार्टीलाई। त्यो काम गर्नेहरू अब लोकतन्त्रवादी, विभाजनको पीडा सहने चाहिँ तानाशाही। यो दुःखको कुरा, नेपालको राजनीतिको विडम्बना भन्नुहुन्छ भने जसले चाहिँ एउटा बलियो राजनैतिक दल जसले विकास र समृद्धिको नेतृत्व गर्दैछ त्यो पार्टीलाई विभाजन गर्नका लागि 20%ले विभाजन गर्न पाउने कानुन दुनियाँमा कहीँ छैन। अध्यादेशका माध्यमबाट ल्याइयो, संसदमा दर्ता नगर्दै फिर्ता गरियो। त्यो चाहिँ लोकतन्त्रवादी।
विभाजित भएको, कानुनद्वारा दण्डित पीडित भएको पार्टी चाहिँ अधिनायकवादी। नेपाली राजनीतिको भाष्य चाहिँ यस्तो बनाइएपछि त्यो मुलुकभित्रका समस्याहरू के हुन् भन्ने कुरा त त्यसैबाट बुझ्नुपर्छ नि। तर पनि फेरि के हो त भन्दाखेरि मुलुक अगाडि बढ्छ, उपाय खोजिन्छ, उपाय खोजियो, भरपर्दो मित्र नभएपछि अर्को मित्र खोजियो, यता र उताको कुरा होइन, बाटो पत्ता लगाइयो। र अहिले जुन प्रकारको सुनिश्चितता निर्माण भएको छ शासन व्यवस्थाका सन्दर्भमा, अस्ति प्रधानमन्त्रीले भनेको कुरा तपाईँहरूले पनि सुन्नुभयो होला, अविश्वास प्रस्तावको धङधङीबाट चाहिँ नेपालको संसद मुक्त भएको छ। फाइदा के हो भन्दाखेरि स्थायित्वतर्फ चाहिँ थोरै अगाडि बढेको छ, कानुन सुधारको प्रक्रिया अगाडि बढेको छ, अध्यादेशका माध्यमबाट भए पनि अवरोधहरू पन्छ्याइएको छ। अघि हाम्रो महामहिम राजदूतले भन्नुभयो लगानी सम्मेलनको आयोजना गरिकन चाहिँ लगानी सम्मेलनका समयमा 5वटा त अध्यादेशका माध्यमबाट लगानी अनुकूल कानुन त्यति बेला पनि सुधार गरेको थियो। र अहिले के भएको छ म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, अहिले के भएको छ भनेर भन्दाखेरि धेरै राम्रो भएको छ म भन्दिनँ, राजस्व बढ्न थालेको छ। पहिलेको तुलनामा नेपालको राजस्व वृद्धि हुन थालेको छ, पुँजीगत खर्च बढ्न थालेको छ पहिलेको तुलनामा। विदेशी मुद्राको सञ्चित इतिहासकै उच्च बिन्दुमा छ,
ब्याट्री सकियो।
ब्याट्री सकियो,
त्यसको भोल्युम।
इतिहासकै उच्च बिन्दुमा छ। मौद्रिक तरलताको सङ्कट अन्त्य भएको छ, तरलता पर्याप्त विस्तार भएको छ, बैङ्कमा ब्याज दर घटेको छ, लगानीका लागि अनुकूल वातावरण तयार भएको छ। एक प्रकारले भने लगानीका लागि चाहिने चिज त यिनै होलान्, सबै चिज भएको छ, तर एउटा काम चाहिँ भएको छैन। बैङ्कमा लगानी गर्नका लागि चाहिँ व्यवसायहरू चाहिँ ऋण माग्न जति आउनुपर्ने आएको छैन। अहिलेको सङ्कट के हो त भन्दाखेरि सबै चिज अनुकूल छ, तर व्यवसायहरू चाहिँ हतोत्साहित छ। अहिलेका कारणले होइन, विगतका कारण। त्यहाँ बढाइदिनु न भन्दाखेरि व्यवसायहरू बैङ्कमा ऋण लिन आइरहेका छ, त्यो तरलता विस्तार आफैमा बैङ्किङ सङ्कट बन्नु पर्ने छ। सुध्रिँदाखेरि पनि समस्या त उत्पन्न हुँदो रहेछ नि, एउटा पक्ष तयार भइदिएन भने त्यसको असर कहाँ पर्दो रहेछ त भन्दाखेरि चाहिँ बैङ्कमाथि पर्छ। र बैङ्कलाई पर्ने सङ्कट जोगाउनका लागि राष्ट्र बैङ्कले तरलता खिच्नु परिरहेको छ। तरलता खिच्नु भनेको के हो त भन्दाखेरि राज्यको लगानी चाहिँ मौद्रिक नियन्त्रणका लागि खर्च भइरहेको छ। त्यो तरलता खिच्ने भनेको के हो त भन्दाखेरि बिना उत्पादनशील क्षेत्रमा जति पैसा खिचिन्छ त्यसको 3% र 4% कम्तीमा फोकटमा खर्च गर्नु परेको छ जनताको बचतको सुरक्षाका लागि। फेरि त्यो जनताकै लागि हो त्यो सबै काम गरे। कतिलाई के लाग्ला भन्दाखेरि त्यतिकै सरकारले खर्च गर्यो, जनताको बचतको सुरक्षाका लागि बैङ्कहरूको सुरक्षा गर्नुपर्छ, त्यो प्रकारको स्थिति छ। यो किन भएको छ भनेर भन्दाखेरि अब मैले तपाईँहरूसँग भन्न खोजेको पक्ष के हो त भन्दाखेरि यहाँनिर जाने पक्ष के हो त भन्दाखेरि अब हामीले ध्यान दिनुपर्ने विषय के हो भनेर भन्दाखेरि अघि एकजना मित्रले सुनाउनु भयो, जापानमा चाहिँ कसरी व्यापार व्यवसाय गर्ने भन्ने कुराका बारेमा सिकाउने चलन छ भन्नुभयो। नेपालको कमजोरी भनेको के हो त भन्दाखेरि हामीले हाम्रा स्कुलहरूमा, कलेजहरूमा, विश्वविद्यालयहरूमा चाहिँ जागिर खाने शिक्षा दियौँ, इलम गर्ने शिक्षा दिएन। व्यवस्थापकीय ज्ञान, सिप क्षमता हाम्रा स्कुल कलेजहरूले दिन सकेका छैनन्। त्यस पछाडि त्यो कागजको खोस्टो त जागिर खानलाई काम लाग्छ, अरू चिजमा त काम लाग्दैन। जागिर त सबैका लागि त सरकारी जागिर त सम्भव छैन। सङ्कट के हो भनेर भन्दाखेरि चाहिँ यो प्रकारको सङ्कट हो। त्यस अर्थमा अब हामीले हाम्रा नागरिकहरूलाई व्यावसायिक सिप क्षमता व्यवस्थापकीय सिप र क्षमता अब नेपालको आवश्यकता हो। त्यस अर्थमा तपाईँहरू जापानमा जसले व्यवस्थापकीय सिप र क्षमता हासिल गर्नुभएको छ, तपाईँहरू नेपालमा गएर त्यो व्यवस्थापकीय सिप र क्षमतालाई प्रयोग गर्ने हो भने वा त्यो नलेज ट्रान्सफर गर्ने हो भने नेपाल बन्ने बाटोतर्फ जान्छ। के गर्ने भनेर भन्दाखेरि तपाईँहरूले गर्ने त्यो पनि हो। के होइन भन्दाखेरि तपाईँहरूले गरेर कमाइ पठाउने कुरा मात्रै नेपालको विकासका लागि योगदान हो भन्दिनँ म। नलेज ट्रान्सफर गर्ने कुरा, प्रविधि ट्रान्सफर गर्ने कुरा, यो चिज पनि नेपालको विकासका सन्दर्भमा जरुरी छ भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्को, कुनै पनि देशको विकास र समृद्धिका सन्दर्भको कुराकानी गर्दाखेरि पुँजी अपरिहार्य हुने गर्दछ। सोसियल मिडियामा एउटा न्युज भाइरल बनेर आउँछ, जति बेला केपी ओली आउँछन् ऋणमा डुबाउँछन्, ऋण पहिले कति थियो अहिले कति भयो भनेर चाहिँ हिसाब किताब पेस गर्न सुरु गर्दछन्। बुझ्नु भएन? दुनियाँ बुझ्या मान्छेले त दुनियाँमा स्टेट डेप्थ कति हुन्छ भन्ने कुरा त सर्च गर्दा हुन्छ नि त। त्यो कसैले फैलाएको हल्लाका पछाडि कुद्ने हो कि वास्तवमा स्टेटको डेप्थ कति हुन्छ भनेर अध्ययन गर्ने हो। नेपालमा डेप्थ कति छ भनेर भन्दाखेरि म तपाईँहरूलाई सुनाउन चाहन्छु, नेपालमा चाहिँ ऋणमा डुबायो भने बेलामा चाहिँ नेपालको कुल जिडिपीको साइज नेपालको सानो छ। सानो साइज भएको जिडिपी भएको मुलुकभित्रको डेप्थ कति छ भन्दाखेरि जम्मा 40% छ। जापानको जिडिपीको साइज असाधारण ठुलो छ, तर डेप्थ चाहिँ हाम्रोभन्दा कयौँ गुणा ज्यादा छ। यही होइन, म जापानकै कुरा गर्दैछु, तपाईँहरू जापानमा बस्दै हुनुहुन्छ। जापानको डेप्थ नेपालको भन्दा कयौँ गुणा ज्यादा छ। जापान सम्पन्न भएको के का लागि त भन्दाखेरि स्रोत परिचालन गरेर हो। यत्रो ट्याक्स लिँदाखेरि पनि उसलाई पुग्दैन, त्यस अर्थमा उसले ऋण लिन्छ, लिँदैन। जापानले ऋण लिँदाखेरि चाहिँ जापानको विकासको कुरा हो भने नेपालको ऋण लिन थाल्यो भने नेतालाई गाली गर्नु परिहाल्ने बन्छ देश। कसले गाली गर्दछ भन्दाखेरि दुई चार कुरा जान्ने मान्छेले गाली गर्छ, गाउँका मान्छेले गाली गरेको त छैन। दुई चार कुरा जान्ने मान्छेले चाहिँ गाली गर्न सुरु गर्छ। त्यस अर्थमा चाहिँ डेप्थको कुरा के हो त भन्दाखेरि डेप्थ बिना चाहिँ राज्य बलियो हुँदै हुँदैन। आवश्यकता पर्दाखेरि डेप्थको प्रयोग हुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि पुँजी चाहिन्छ। पुँजीका लागि के हुन्छ? दुईटा तरिका हुन्छ पुँजी निर्माणको। एउटा बचत संस्कृति चाहिन्छ, बचत नै हो अन्त्यमा पुँजीमा रूपान्तरण हुने। अर्को चाहिँ पुँजी परिचालन गर्नुपर्दछ। अब हामीले यहाँबाट पठाएको रेमिटेन्स के हुन्छ? त्यो पुँजी बनेकै छैन। रेमिटेन्स त गएको छ, त्यो रेमिटेन्स कहाँ जान्छ भन्दाखेरि घरायसी काममा खर्च भइरहेको छ, छोराछोरी पढाउने कुरामा खर्च भएको छ, घर बनाउने कुरामा खर्च भएको छ। त्यो घर पनि कहाँ बनाएको छ भनेर भन्दाखेरि मैले दिउँसो पनि चर्चा गरेको थिएँ, गाउँको डाँडामा लगेर चाहिँ 3 तले घर बनाएको छ। त्यो घरले न भाडा दिनेवाला छ, त्यहाँ न चाहिँ छोराछोरी बस्नेवाला छन्। वृद्ध आमा बुवा हुन्जेलसम्म त्यो घरमा मान्छे बस्छन्, त्यसपछि ताला लाग्नेवाला छ। त्यहाँ गएर चाहिँ 3 तले घर बनाएको छ। कहाँ के कारणले बन्यो त भन्दा छोरा विदेशमा छ, त्यही भएर घर बनाएको। त्यो प्रकारको लगानीले देश बन्दछ। लगानी गरेको छैन भन्ने भने गरेको छ। केमा गरेको छ भन्दाखेरि शान देखाउनलाई गरेको छ। शान होइन, स्वाभिमानको आधार, स्वाधीन अर्थतन्त्र निर्माणको आधार पुँजी निर्माण र पुँजी परिचालन। यो दिशातर्फ चिन्तन नगर्ने हो भने देश बन्दैन। त्यस अर्थमा यो तपाईँहरूले जे विषय अगाडि सार्नु भएको छ त्यो विषयसँग जोडिन्छ पुँजीको निर्माणको विषय। पुँजी निर्माणका लागि भएकाले लगानी गर्ने त हो नि, नभएकाले त गर्दैन। जोसँग छ त्यसैले गर्ने हो। अघि महामहिमज्यूले भन्नुभयो तपाईँहरूले गर्नु त भएको छ, तर चाहिँ सक्ने जति गरेकै छैन भन्नुभयो। त्यो उहाँले चाहिँ अब कूटनीतिक भाषामा भने हो, गरेका छैन भने हो, मेरो बुझाइ भन्ने हो भने। त्यो कूटनीतिज्ञले भन्ने भाषा के हुन्छ भने सोचे जस्तो गरेका छैन भन्नुको अर्थ तिमीहरूले गरेका छैनौ भने हो। त्यो कुटनीतिलाई राजनीतिमा बदल्नु भयो भने तपाईँहरूले गर्नुपर्ने काम देशप्रतिका सन्दर्भका बारेमा खासै गर्नु भएको छैन भन्ने हो। किनकि जति समुदाय छ त्यसका परिप्रेक्ष्यको कुरा गर्छु, एकाध व्यक्तिले गर्नुभयो होला, एउटा हिसाबले गरे होला, तर आम रूपमा भन्ने हो भने के छ भन्दाखेरि त्यस्तो छैन। किन त्यो त देखिनुपर्छ नि त, सानोतिनो मात्रामा त नभएको होइन। तर कस्तो हुन्छ भनेर भन्दाखेरि एनआरएनले एउटा विशाल कम्पनी खडा गरिकन गर्ने भनेर भनेको चिजमा पैसा जम्मा भएकै छैन। एनआरएनको साथीहरूलाई सुनाएको घोषणा त गर्नुभयो, यति अरबको चाहिँ बजेट तयार गर्ने भनेर भनेको कसैले हालेकै छैन त के बजेट तयार हुन्छ? घोषणाले मात्रै त हुँदैन नि त, त्यो त पुँजी परिचालनमा जानु पर्यो नि। पुँजी परिचालनमा नगरे घोषणाको के अर्थ हुन्छ? त्यसर्थ जे समस्या छ त्यो समस्यामा हामी प्रवेश गरेका छौँ कि छैनौँ भनेर गर्न सकेका छैनौँ। र यो के भनेर भन्दाखेरि अब नेपालभित्रको समस्याको कुराकानी गर्नु छैन, हामीले महसुस गरेको विषय के हो त भन्दा राजनीतिक अस्थिरता नै हाम्रो सबभन्दा ठुलो चुनौती। जस्तै हाम्रा दुईवटा छिमेकी मुलुकलाई तुलना गरौँ, अहिले विकासको प्रक्रियामा सबभन्दा तीव्र गतिमा अगाडि बढेका मुलुक कुन भनेर भन्दाखेरि भारत र चीन भनेर चाहिँ एसियामा चिनिन्छन्। अब चीनमा के छ? चीन त एक प्रकारले ओन पार्टी सिस्टम छ, तर पनि नेतृत्वका हिसाबले भन्नुहुन्छ भने त्यहाँ सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, कार्यकारी राष्ट्रपति हो, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा प्रधानमन्त्री प्रणाली छ, कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। त्यही समयमा नेपालमा कति प्रधानमन्त्री फेरिए, कति मन्त्री फेरिए, हिसाब किताब गर्नु त अस्थिरता जन्माउने, त्यसपछि गर्न सकेन भनेर शब्द बाणको प्रहार गर्ने। त्यही अस्थिरता भएका समयमा चाहिँ कुनले प्रगति गरेको छ र? गरेछ। दुनियाँको विकास र समृद्धिको इतिहास अध्ययन गर्दाखेरि इतिहास अध्ययन त गर्नुपर्छ, किन हामी पछाडि पऱ्यौँ भन्ने कुरा त अरूलाई पनि पढ्नु त पऱ्यो नि। पढ्दाखेरि मैले निकालेको निष्कर्ष के हो त भन्दाखेरि कुनै देश बन्नका लागि तिनवटा कुराको संयोजन हुनुपर्दछ। Visionary leadership, strong political party, political stability. नेपालमा यो तिनवटा चिजलाई एक ठाउँमा राख्न सकिएको छैन। अब मैले तपाईँहरूसँग भन्दाखेरि नेपालका राजनीतिज्ञहरूमध्ये चाहिँ अब केपी ओली नै सबभन्दा ज्यादा भिजनरी हुनुहुन्छ भन्ने अरू पार्टीका साथीहरूलाई मन पर्दैन, तर पनि इतिहास बुझेको, विकास निर्माणका बारेमा बहस गरेको, छलफल गरेको, रणनीतिक योजनाहरू अगाडि बढाएको हेर्दाखेरि त अरूले नगरेका काम गरे देख्दाखेरि त मान्नु त पऱ्यो त। मान्ने भने त के हो त भन्दाखेरि तथ्यले, व्यवहारले, प्रमाणले हो नि। तिनवटा चिज राष्ट्रको विकास र समृद्धिका सन्दर्भमा महत्त्वपूर्ण मानिन्छन्। एउटा त्यसको डिग्निटी, राष्ट्रको डिग्निटी उच्चा पार्ने कुरा, स्वाधीनता, स्वाभिमान, राष्ट्रिय हितका प्रश्नमा नेतृत्वले कति भूमिका खेल्यो भन्ने कुरा चाहिँ त्यो देशका लागि महत्त्वपूर्ण मानिन्छ र त्यो मामिलामा योगदान गर्न सक्ने व्यक्तिका रूपमा अहिलेको प्रधानमन्त्रीलाई हेर्न सकिन्छ भन्ने लाग्छ। विश्वले सुन्न चाहन्छ। नेपाल जस्तो मुलुकको प्रधानमन्त्री गएर बोल्दाखेरि मान्छेले चाहिँ सुन्ने, समाचार बनाउने स्थिति बनेको छ। अपमान र भेदभावको विरुद्धमा बोल्न सक्नुहुन्छ। त्यस अर्थमा चाहिँ यो मामिलामा चाहिँ एउटा सकारात्मक सन्देश दिन सक्छौँ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, आर्थिक सामाजिक विकासका प्रश्नहरूमा चाहिँ भूमिका खेल्ने कुरा। अघि हाम्रो सूर्यजीले प्रस्तुत गर्नुभएको थियो 15 पञ्चवर्षीय योजना समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाको एक प्रकारको मूर्तिकरण थियो। यद्यपि योजना कार्यान्वयनमा प्रभावकारी ढङ्गले जान सकेन। अघि टिप्पणी पनि गर्नुभयो साथीहरूले, योजना त बनाउँछौँ तर योजना कार्यान्वयन हुँदैन। यो हाम्रो पीडा हो। तर म तपाईँहरूलाई के भन्छु भन्दाखेरि जसले गर्यो त्यो विषयमा फेरि हामी बहस गर्छौँ कि गर्दैनौँ, चर्चा गर्छौँ कि गर्दैनौँ।
जस्तै म सूचना सञ्चार मन्त्री हुँदाका समयको कुराकानी गर्दैछु, 2% मात्रै इन्टरनेटको प्रयोगकर्ता थिए। म जम्मा जम्मी 20 महिना मन्त्री भएँ, छोड्दाखेरि चाहिँ 40% पुगेको थिएँ, 2%बाट 20 महिनाको अवधिमा। मोबाइलको प्रयोगकर्ता 45% थिए, 65% पुर्याउने 13औं पञ्चवर्षीय योजनाको लक्ष्य थियो। मैले छोड्दा 70% पुगेको थिएँ, लक्ष्यभन्दा बढी काम भएको थियो। त्यो पनि तथ्य छ। कुनै विषयमा कामै भएन भन्ने खालको कुरा पनि होइन, काम भएका क्षेत्रहरू पनि छन्। र नेपालमा प्रदेशहरू काम लाग्दैनन्, यी चाहिँ बेकामै चिज हुन् भन्ने बहस चलिराखेको छ। म मुख्यमन्त्री भएका सन्दर्भका बारेमा दुईटा मात्रै तपाईँहरूलाई कुरा सुनाउन चाहन्छु, गर्न सक्ने हो भने हुन्छ भन्ने कुराका सन्दर्भमा। एउटा विषय म तपाईँहरूलाई के भनौँ भन्दाखेरि पूर्वाधार निर्माणका सन्दर्भमा भन्ने हो भने हरेक वर्ष 200 किलोमिटर सडक प्रदेशले कालो पत्रे गर्यो। देशको क्षमता भनेको त सिङ्गो देश लाग्दाखेरि उसले बनाउने, केन्द्रीय सरकारले बनाउने सडक, कालो पत्रे गर्ने सडक कति हो भन्दाखेरि 700-800 किलोमिटर हो। राम्रो काम भएका बेलामा एउटा प्रदेशले 200 प्रत्येक वर्ष गर्छ भने 7वटा प्रदेशले त 1400 गर्ने क्षमता त निर्माण हुँदो रहेछ नि त गर्न सक्दाखेरि। एक वर्षमा 40,000 घरमा धारा जडान भयो लुम्बिनीमा म मुख्यमन्त्री हुँदाखेरि, जबकि 40,000 घरको धारा एक वर्षमा जोड्ने काम त्योभन्दा पहिले केन्द्र सरकारले गरेका थिएन। गर्दाखेरि हुँदो रहेछ भन्ने कुरा विकासका सन्दर्भमा। अर्कोतिर केन्द्रबाट प्रदेशमा कर्मचारी जानै मान्दैनथे, जान नमान्नेको काम गर्ने क्षमता एउटा मनोबल के होला भन्ने कुराको पनि अनुमान गर्नुहोस्। तर मैले एउटा विधि बनाइदिएँ, के भन्दाखेरि जो पहिले आउँछ त्यसले रोजेको ठाउँ पाउँछ। फार्म भर्न लगाउने, उसले जे रोज्दछ त्यो छ, खाली छ भने त्यहाँ पठाइदिने विधि प्रयोग गर्दाखेरि चाहिँ कर्मचारीहरू आउने र बस्ने अवधि चाहिँ लुम्बिनी प्रदेशमा अत्तै बढ्यो। र म तपाईँहरूलाई सुनाउँछु मैले जिम्मा लिएका दुईवटा मन्त्रालयको कुरा। सबै सुधार गर्नु त एकैचोटि सम्भव त हुँदैन, तर दुईवटा मन्त्रालयको कुरा के सुनाउँछु भन्दाखेरि 3 वर्षको अवधिमा बेरोजु शून्य रह्यो। 3 वर्ष काम गर्दाखेरि पनि बेरोजुलाई शून्य राख्नु त सकिँदो रहेछ नि त। र तेस्रो वर्षमा आउँदाखेरि पुँजीगत खर्च 100% भयो लुम्बिनीमा। भन्दाखेरि नेपालको पुँजीगत खर्च गर्ने क्षमता छैन भन्ने कुरालाई पनि सुधार गर्न सकिँदो रहेछ नि त। त्यस अर्थमा निराशाका कुरा मात्रै होइनन्, काम गर्न सक्ने सङ्कल्प गर्ने हो भने ती पनि अनुकूल आधार निर्माण गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। तर हामी कहाँ राम्रो काम गरेर टिक्ने कुरा त छैन, समीकरणले फेरबदल गरिदिन्छ। त्यस अर्थमा समीकरणले फेरबदल हुने खालका कुराहरूका सन्दर्भको जे पीडा छ त्यो पीडा त आजको समस्या हो, जसलाई सम्बोधन गर्यो भने देश बन्दछ भन्ने कुरामा जानु पर्यो नि त। त्यस अर्थमा मैले अब धेरै दलहरू होइन, बलिया दलहरू चाहिन्छ र बलियो राज्य चाहिन्छ। बलियो राज्यले मात्रै नागरिकहरूलाई सेवा सुविधा दिन सक्दछ। खास गरी अघि मित्रहरूले भन्नुभएको काम गर्ने वातावरण कति बेला बन्छ भन्दाखेरि जति बेला राज्य स्ट्रङ बन्दछ। प्रधानमन्त्रीले भनेको कुरा कर्मचारीले नटेर्ने खालको स्थिति भयो भने चाहिँ त्यो राज्यले चाहिँ के जनताको सेवा गर्दछ, गर्दै गर्दैन। अहिले त्यो विषयमा के गरिरहेछ भनेर भन्दाखेरि सबै कागजात पुरा भयो भने एक हप्ताभित्र निर्णय दिनुपर्ने भनेर कानुन बनाएको छ। त्यसका बावजुद काम हुन्छ कि हुँदैन भन्ने कुरामा त शङ्कै छ नि त। तर सुधार गर्न खोजेको छ कि छैन भन्दाखेरि त सबै कागजात पुरा भएको छ भने उसले चाहिँ अनिवार्य गर्नै पर्दछ, गरेन भने उसलाई दण्डित गर्ने भन्ने खालको कानुन बनाएपछि त केही न केही त भन्ला नि त। त्यस अर्थमा सुधारका लागि प्रयास भएको छ कि छैन भन्दाखेरि सुधारका लागि प्रयास त भएको छ, तर हाम्रो मनोबल, हाम्रो ब्युरोक्रेसी, हाम्रो परिवेश, एक प्रकारले चाहिँ आम्दानी र खर्चको सन्तुलन। अब यहाँ तपाईँहरूले चाहिँ अब अघि प्रसङ्गवश उठाउनु भयो, के कुरा उठाउनु भयो त भन्दाखेरि जापानको जस्तो समाजवादी प्रणाली, राजनीतिक प्रणाली चाहिँ पुँजीवादी छ, तर चाहिँ आर्थिक प्रणाली चाहिँ समाजवादी प्रकारको छ। नेपालमा चाहिँ यस्तो गर्न सकिन्छ कि भन्नु कुरा त राम्रो हो, गर्न सक्दाखेरि त गर्ने त त्यही हो, संविधानमै लेखेको छ, नगर्ने कुरा त होइन। तर बाध्यता के आउँदो रहेछ, हाम्रो संविधान हेर्नुभयो भने मौलिक हकका हिसाबले भन्नुहुन्छ भने दुनियाँको उत्कृष्ट संविधान हो नेपालको संविधान। के छैन भन्नु त, तर त्यसका लागि चाहिन्छ के त भन्दाखेरि राज्य बलियो हुनुपर्छ, राज्यसँग साधन स्रोत हुनुपर्छ, सबैका लागि रोजगारीको अधिकार संविधानमा छ। तर त्यो रोजगारीको अधिकार हामीले कानुनमा कसरी प्रयोग गरेका छौँ? बेरोजगारहरूले पालिकामा नाम लेखाउने, 100 दिन उनीहरूले काम गर्नुपर्ने, 100 दिन काम गर्यो भने बेरोजगारीको सम्बोधन भयो भन्ने कानुन बनाएर चाहिँ रोजगारीको अधिकारलाई सम्बोधन गर्नु परेको छ। के कारणले भन्दाखेरि पैसा छैन। यही त हो नि। संविधानले सबैलाई रोजगारी दिने कुरा गर्यो, रोजगारीका लागि राज्यको सामर्थ्य निर्माण गरेकै छैन। सबैका लागि आवासको अधिकार अन्यत्र सबैतिर त्यो छ र हामीकै छ। सामाजिक सुरक्षाका हिसाबले त्यति बलियो संविधान अन्यत्र हुन्छ र? सबैका लागि खाद्य सम्प्रभुताको अधिकार, भोकमरीबाट कोही पनि मर्ने छैन, राज्यले खाद्य सुनिश्चितता गर्नुपर्दछ भन्ने संविधान बनाएको छ। भन्दाखेरि सबै अधिकारहरूको ग्यारेन्टी भएको संविधान बनाएका छौँ हामीले। तर त्यो ग्यारेन्टी गर्ने सामर्थ्य कति बेला तयार हुन्छ भन्दाखेरि जति बेला मुलुकको अर्थतन्त्र बलियो हुन्छ। हो, अर्थतन्त्र बलियो बनाउने कुरामा सबैले हातेमालो गर्नुपर्दछ। सबै मिलेर बनाउने हो हाम्रो देश। बनाएन बनाएन भनेर आलोचनाले बन्नेवाला छैन। हरेकले योगदान गरेपछि बन्दछ, योगदान गर्न तयार हुनुपर्दछ, त्यो हिसाबले अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अब मैले देखेको कुरा के हो त भन्दाखेरि समाजमा एक प्रकारले हामीले संविधानमै के लेख्यौँ त भन्दाखेरि समाजवाद उन्मुख व्यवस्थाको कुरा गऱ्यौँ, प्रस्तावनामै लेख्यौँ। त्यसो गर्दाखेरि त हामी समाजवादभन्दा बाहिर जान त संविधानले दिँदैन, दिन्छ त। त्यत्रो संविधान सभाले बनाएको संविधानले समाजवाद उन्मुख भनौँ, समाजवादको बाटा के छन् भन्दाखेरि दुईवटा बाटा छन्, प्रजातान्त्रिक समाजवाद, वैज्ञानिक समाजवाद। संविधान नपढ्नेहरूले जब यो ध्रुवीकरणको कुरा गर्दाखेरि चाहिँ साना दललाई हेप्ने भनेर चाहिँ आलोचना गर्छन्। संविधान लेख्या त सबै मिलेर लेख्या हो नि, संविधान त्यही बनाएको छ। बाटो के हो भन्दाखेरि म सैद्धान्तिक कुरा गर्दैछु, कुनै पार्टी विशेषको टिप्पणी गरे होइन। सैद्धान्तिक कुरा के हो त भन्दाखेरि बाटो के हुन्छ त समाजवाद निर्माणको? प्रजातान्त्रिक समाजवाद, वैज्ञानिक समाजवाद। र वैज्ञानिक समाजवादका बारेमा पनि नेपालको कम्युनिस्ट आन्दोलनले के भन्यो त भन्दाखेरि त्यो बाटो चाहिँ परम्परागत हुँदैन है, त्यो लोकतान्त्रिक हुन्छ। जबजको बाटो, मदन भण्डारीको बाटो, त्यो बाटोबाट समाजवाद निर्माण गर्ने हो भन्ने कुरा गरिसकेपछि अब तिनै दुईटा विचारका बिचको प्रतिस्पर्धा त हो नि। त्यस अर्थमा जो चाहिँ वैज्ञानिक समाजवादका पक्षधर छन् तिनीहरू एउटा सेन्टरमा आउनु पर्यो, जो प्रजातान्त्रिक समाजवादका पक्षधर छन् अर्को सेन्टरमा जानु पर्यो, जो त्योभन्दा फरक विचार राख्छन् संविधान बदल्नका लागि गतिविधि गर्ने त होला नि। संविधानले त मानेको छैन, संविधानले त जे मानेको छ त्यही गर्नु पर्यो नि त संविधान अन्तर्गत हिँड्नका लागि त। संविधानले तय गरेको बाटोभित्र हिँड्न तयार हुने हो भने ध्रुवीकरण अब नेपाली राजनीतिको विशेषता हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा अब आउने चुनाव
म नि फेरि टाढा जानु निक्लन्छु है।
के गर्ने भन्ने कुराका सन्दर्भमा अब साना साना दलहरूमा जनमत विभाजित गर्ने कुरा चाहिँ उचित हुँदैन। नीतिगत बहसमा समाजवाद निर्माणको कस्तो बाटाका पक्षमा, कुन मान्यताका पक्षमा, जसरी पुँजीवादभित्र पुँजीवाद निर्माणको चाहिँ दुईटा बाटो हुन्छ नि त, कन्जर्भेटिभ र लिबरल। अमेरिकामा डेमोक्रेटहरू चाहिँ पुँजीवादको लिबरल बाटोका पक्षमा छन्, रिपब्लिकनहरू कन्जर्भेटिभका पक्षमा छन्। ब्रिटेनमा लेबरहरू लिबरल छन्, टोरी पार्टी कन्जर्भेटिभ छ। पुँजीवादभित्र यो खालको सिस्टम हामी देख्ने गर्दछौँ भने समाजवादका हिमायतीहरूका बिचमा पनि त त्यस्तै होला नि त। विचारको बहस गर्ने हो भने, चिन्तन गर्ने हो भने, हामी त्यही बाटो हिँड्ने हो भने आखिर त्यो तरिकाको बहसद्वारा जनमतलाई ध्रुवीकरण गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। आफ्नो आफ्नो दलको डम्फु पिटेर चाहिँ देश बन्दैन। सिद्धान्तको जगमा, विचारको जगमा, राजनीतिको जगमा समाजलाई उभ्याउने सामर्थ्य राख्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब रह्यो सुरुकै वक्ताले एउटा प्रसङ्ग उठाउनु भयो, दर्शनको विषयमा छलफल गरौँ, सुन्न चाहन्छु भन्नुभयो।
यद्यपि अब समय धेरै गुज्रिएको छ, दर्शनको धेरै गहिरो छलफल कति हुन सक्ला, तर म मात्रै के भन्न चाहन्छु त भन्दाखेरि मार्क्सवादी दर्शन वा द्वन्द्वात्मक भौतिकवाद वा ऐतिहासिक भौतिकवाद हामी जेलाई भन्दछौँ त्यो चाहिँ समाजलाई बुझ्ने र समाजलाई बदल्ने बाटो हो। आज पुँजीवादी विश्वविद्यालयहरूभित्र अध्ययन गर्ने मेथोडोलोजी पनि हो। पुँजीवादीहरू अमेरिकामा भन्नुहुन्छ भने कम्युनिस्ट पार्टी प्रतिबन्धित छन्, तर चाहिँ रिसर्चको मेथोडोलोजी के हो त भन्दाखेरि द्वन्द्ववादै हो। त्योभन्दा बाहिर त कोही जानै सक्दैन। ज्ञान सिद्धान्तको यति ज्यादा संश्लेषण गरिएको दर्शन हो जसको बाहिर गएर चाहिँ प्रगति हुन सक्दछ र सक्दैन। तर फेरि हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि हाम्रै पूर्वीय दर्शनभित्र पनि ती मान्यताहरू थिए छन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यही भएर हामी हाम्रो समाजका सन्दर्भमा हाम्रो सम्माननीय प्रधानमन्त्रीले बारम्बार के भन्दै गर्नुहुन्छ भन्दाखेरि नेपाल भूमि चाहिँ कुनै समय ज्ञान भूमि, तपोभूमिका रूपमा रहेको ठाउँ हो। आज हामी पछाडि परेका छौँ भन्नुको अर्थ हामी सधैँ पछाडि पर्ने होइन। त्यो समृद्ध पुर्खाहरूको जिन हामीसँग छ, सही वातावरण पाउन सक्ने हो भने हामीले प्रगति गर्न सक्दछौँ। त्यो आत्मविश्वास हामीले आफूभित्र पैदा गर्न सक्नुपर्दछ। र अन्त्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि स्वाभाविक रूपमा हामीले देश बनाउने कुराका सन्दर्भमा आशाका कुरा गरौँ, निराशाले देश कहिले पनि बन्दैन। आशाको कुरा गर्ने कुराका सन्दर्भमा के हो त भन्दा कुनै जमाना यस्तो थियो धन हुनेहरूले नै प्रगति गर्दछन् भन्ने मान्यता थियो। त्यस अर्थमा धन प्राप्तिका लागि साम्राज्य निर्माण गर्ने एउटा प्रक्रिया सुरु भयो, उपनिवेश कायम भए धन सञ्चयका लागि, लुटेरै भए पनि धनी हुने, धनी भएपछि सम्पन्नता हासिल हुने खालको एउटा प्रक्रिया विश्वव्यापी रूपमा चल्यो। तर आजको युग के हो त भन्दाखेरि धनले मात्रै हुँदैन, ज्ञान र त्यसको व्यवहारमा प्रयोग गर्ने सामर्थ्य, जसलाई एप्लाइड साइन्स भनेर भन्न सकिन्छ, त्यो एप्लाइड साइन्सको प्रयोगको जमाना हो। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भने अब दुनियाँ बदल्ने के होला त भन्दाखेरि काम गर्ने मान्छेले बदल्ने हो। जहाँ काम गर्ने मान्छेहरूको सङ्ख्या ज्यादा छ त्यो समाजले प्रगति गर्दछ। र मैले जापान आउँदाखेरि साथीहरूका तर्क सुन्दाखेरि मलाई के लाग्यो त भन्दाखेरि चाहिँ होइन, नेपालीको सङ्ख्या त अब बिस्तारै बढ्दै जान्छ क्या हो भनेर तर्क गर्नुभयो। किन भन्दाखेरि जापानका युवा युवतीहरूले बच्चा जन्माउन छोडिहाले, मान्छे क्रमशः उमेर ढल्किँदै जाँदा काम गर्ने उमेर पनि सकिँदै जान्छ, काम गर्ने मान्छे त चाहियो, फेरि समाज त चल्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ जापानी समाजले बाहिरबाट आउने कुरालाई अब उदारै भएर सोच्ला जस्तो छ र त्यो चाहिँ नेपालीहरूप्रति उनीहरू उदारै छन् जस्तो लाग्छ। अब नेपालीको सङ्ख्या बढ्ने होला भन्नुभयो। मैले त्यसलाई अर्को कोणबाट हेर्न खोजेँ। भोलिको भविष्य के हो भन्ने कुरा काम गर्ने मान्छे हुन् भन्ने कुरा थाहा पाइसके यहाँकाले भने त्यो काम गर्ने मान्छे हामीले हाम्रो मुलुकमा राख्ने हो भने त त्यही देश बन्ने त त्यही होला नि त। त्यस अर्थमा देश बनाउने के हो त भन्दाखेरि अब बाहिर जान खोजेका मान्छेलाई देशमै के गर्छु भन्ने वातावरण तयार गर्ने कुरा, देश त्यसै गरी बन्दछ। त्यस अर्थमा मेरो तपाईँहरू सबैसँग आग्रह के हो त भनेर भन्दाखेरि यहाँ आउनुभएको छ, सिक्नुहोस्, ज्ञान सिक्नुहोस्, प्रविधि सिक्नुहोस्, सिप सिक्नुहोस्, अलिअलि कमाइ पनि गर्नुहोस्, तर अन्त्यमा जाने ठाउँ नेपालै हो भन्ने कुरा मनमा राख्नुहोस्। एउटा मेरो तपाईँहरूसँग अनुरोध, त्यो बिग्रिया नेपालमा किन जाने भन्ने खालको धारणा नबनाउनुहोस्। बिग्रिया नेपाल अहिले छ, भविष्यमा बनाउने हो, बनाउन सकिन्छ। त्यो सकारात्मक हिसाबले सोचौँ। आजको छलफलले अपेक्षा गरे विषय पनि त्यही होला भन्ने मलाई लाग्दछ। त्यसरी सोचौँ भन्ने खालको आग्रह पनि गर्न चाहन्छु। अहिले नेपालमा भएको अस्थिरताको एउटा जड कारण के हो भनेर भन्दाखेरि हिरोसिमा पुगेपछि मैले चाहिँ अझ त्यसको औचित्य पुष्टि भयो, अनुभूति भएको छ। साथीहरूले लिएर जानुभयो हिरोसिमाको नरसंहारको अब दृश्यहरू दुवै हेरियो। कुनै समय एसिया सम्पन्न थियो, जति बेला पशुपालन र कृषि युग थियो, एसिया सभ्यताको केन्द्र थियो। धर्म संस्कृतिहरूको विकास कहाँ भयो भनेर भन्दाखेरि धर्म संस्कृति र ज्ञानको विकास सबभन्दा पहिले धर्म संस्कृतिका रूपमा ज्ञानलाई संश्लेषण गरियो। त्यो कहाँ गरियो भन्दाखेरि एसियामा गरियो, अन्यत्र कहीँ भएको छैन, एसियामै भयो। त्यो एसियाको सामर्थ्य कति बेला गुम्यो भनेर भन्दाखेरि जब चाहिँ युरोपले आफ्नो सामर्थ्यको पीडा बेहोर्न थाल्यो, त्यसपछि उसले प्रगति गर्यो औद्योगिक क्रान्तिका रूपमा। औद्योगिक क्रान्तिको सुरुवात कहीँबाट भयो भन्दाखेरि चाहिँ पोर्चुगिजहरूले चाहिँ समुद्री यात्रा गर्नका लागि डुङ्गाहरूमा पाल टाङ्ने प्रविधि सिकेपछि पोर्चुगिज साम्राज्य बन्यो। प्रगतिको आधार धेरै चिज चाहिन्छ भन्ने होइन, एउटा चाहिँ समुद्र यात्रा गर्नका लागि हावाको वेगलाई नियन्त्रण गर्ने प्रविधि विकास गरे बापत पोर्चुगिज साम्राज्यमा बदलियो। व्यापार गर्न सफल भयो, एकातिरको सामान अर्कोतिर लगेर बेच्दाखेरि धेरै मुनाफा कमाउन पुग्यो र एउटा सम्पन्न देश बन्यो पोर्चुगिज। त्यस पछाडि बाष्प इन्जनको विकास भएपछि युरोपमा औद्योगिक क्रान्ति भयो। युरोप चाहिँ विश्व शक्तिको केन्द्र बन्यो, कहिले घाम नअस्ताउने देश बन्यो। त्यसपछि प्रविधिको विकास हुँदै जाँदाखेरि दोस्रो विश्वयुद्ध पछाडि अमेरिका सुपर पावरका रूपमा देखा पर्यो। तर अमेरिका सुपर पावर हुँदाखेरि युरोपलाई त्यति ठुलो चिन्ता भएन, किनकि अमेरिका युरोपबाट बसाइ सरेका मान्छेहरूले बनेको मुलुक थियो। तर पछिल्लो समय शीत युद्धको अन्त्य पछाडि मिश्रित अर्थव्यवस्था भएका मुलुकहरूमा अर्थतन्त्र स्टेबल हुन थाल्यो, वित्तीय पुँजीवाद सङ्कटमा पर्न थाल्यो, जसलाई हामी चाहिँ उदार पुँजीवाद भनेर भन्ने गर्दछौँ। त्यो उदार पुँजीवाद सङ्कटमा पर्न थाल्यो, जसको दृष्टान्तका रूपमा वाल स्ट्रिट एउटा क्राइसिसलाई लिन सकिन्छ। त्यसपछि अर्थतन्त्र कहाँ बढी केन्द्रित हुन थाल्यो त भन्दाखेरि भारत, चीन जस्ता मुलुकहरूमा, ब्राजिल जस्ता मुलुकहरूमा, ल्याटिन अमेरिकी मुलुकहरूमा, यता पूर्वी एसियाका मुलुकहरूमा जहाँ मिश्रित अर्थव्यवस्था छ त्यहाँ अर्थतन्त्र बलियो हुन थाल्यो। त्यसपछि पश्चिमाहरूलाई ठुलो चिन्ता भयो र उनीहरूले एसियालाई नियन्त्रण गर्ने एसियन स्ट्राटेजी बनाए, लामो समय काम गरे। त्यो एसियन स्ट्राटेजीलाई पछाडि इन्डो पेसिफिक स्ट्राटेजी बनाए। त्यो सारा चिज एसियाभित्र चाहिँ शान्ति कायम हुन नदिने, प्रगतिलाई रोक्ने, द्वन्द्व सिर्जना गर्ने, अस्थिरता सिर्जना गर्ने खेलसँग सम्बन्धित छ र मूलत भारत र चीनका बीचमा मेल हुन नदिने, त्यसका लागि नेपाल भूमिको प्रयोग भएको छ। अस्थिरताको जनक भने त्यही नै हो। नेतालाई मात्रै गाली गरेर हुने चिज होइन। भू राजनीतिको द्वन्द्वको चपेटामा विश्व राजनीति छ र त्यसको असर एसिया इपिसेन्टरका रूपमा छ भन्ने कुरालाई बुझेर चाहिँ अब एसिया अगाडि बढ्ने कुरामा त समस्या छैन। त्यस अर्थमा अहिलेका हाम्रा पीडाहरू भनेका अस्थायी पीडा हुन्, भविष्य हाम्रो उज्यालो छ। अब एसियाको युग आउँदैछ। एसियाको युगभित्र हाम्रा छिमेकका दुईवटा मुलुकहरू चाहिँ विश्व सुपर पावरका रूपमा चाहिँ अगाडि आउँदैछन्। उनीहरूभित्रको चाहिँ एकता र मेलमिलाप हामीले कायम गर्न सक्ने हो भने नेपाल समृद्धितर्फ जान सक्दछ। त्यो आधार त हामीसँग छ। त्यस अर्थमा भविष्यको कुरा गर्दा पनि राम्रो छ। वर्तमानकै कुरा गर्दाखेरि अर्थतन्त्रको विकासको आधारशिला भनेको चाहिँ काम गर्ने मान्छे हो भन्ने भने नेपालमा श्रम गर्ने मान्छेहरूको सङ्ख्या सबभन्दा धेरै छ। यो सबै कोणबाट हेर्ने हो भने विकासको आधार छ। अब हामी संरचनागत कानुनी सुधारको बाटोबाट, राजनीतिक सुधारको बाटोबाट अगाडि बढ्ने प्रयत्नमा छौँ। त्यस अर्थमा अब निराशाका कुरा होइन, आशाका कुरा गर्नुपर्दछ, सम्भावनाका कुरा गर्नुपर्दछ, त्यसमा सहभागी हुनुपर्दछ, योगदान गर्नुपर्दछ र त्यो योगदान जापानमा बस्ने नेपालीहरूका तर्फबाट पनि हुनुपर्दछ र त्यो अनुभूति हुने गरी हुनुपर्दछ। महामहिम राजदूतजीले पहिलेको तुलनामा धेरै प्रगति भयो भनेर सुनाउन पाउने गरी हुनुपर्दछ। यही कुरा म तपाईँहरूका बिचमा राखेर यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। खास गरी मलाई यति कुरा बोल्ने जुन अवसर दिनुभयो, जापानमा रहनुभएका सङ्घ सङ्गठनका साथीहरूले यति कुरा नगर्दै भए चाहिँ मैले यति विषयमा केन्द्रित भएर चर्चा गर्ने कुरा पनि कमै हुन्थ्यो भन्ने लाग्दछ, किनकि बाधे बाधे जायते तत्त्वबोध, क्रियाले नै प्रतिक्रिया जन्माउँदछ। त्यस अर्थमा यसलाई तपाईँहरूले पनि स्वाभाविक रूपमा लिनुहुनेछ भन्ने म ठान्दछु र यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि प्रवासी नेपाली मञ्च जापानलाई हृदयदेखि नै धन्यवाद भन्दै आफ्नो कुरालाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।